जय भवानी। हामीहरू द्वितीय अध्यायमा छौँ देवीभागवत माहात्म्यको। सम्पूर्णलाई स्वागत छ। हजुरहरूले जहाँबाट हेर्दै हुनुहुन्छ हजुरहरूलाई भगवतीको कृपा होस्। हामीहरू चाहिँ श्रीमद् देवी भागवतको कथालाई श्रवण गर्दैछौँ। अहिले भने महात्म्यलाई हामीले श्रवण गरिरहेका छौँ। पहिलो भागमा हामीले प्रथम अध्याय सुन्यौँ भने यो चाहिँ दोस्रो भाग रहेको छ। यो दोस्रो अध्यायमा स्यमन्तक मणि र श्रीकृष्णको कथा छ। हजुरहरूले एकचित्त भएर सुन्नुहोला। भिडियो धेरैभन्दा धेरै आफ्ना इष्टमित्रहरूलाई अथवा हजुरको फेसबुकहरूमा सेयर गर्नुहोला, आफ्नो मेसेन्जरहरूमा पनि सेयर गर्न सक्नुभयो है त। अन्य कुनै जिज्ञासा जानकारी छ भने चाहिँ कमेन्ट गर्नुहोला। कमेन्ट बक्समा जय दुर्गे जय भवानी पनि लेखिरहनुहोला। यस्तो शुभ अवसर भगवतीले हामीलाई त्यसै जुराउनु भएको होइन। मलाई यो कथा भन्ने अवसर मिलाउनु भएको छ भने हजुरलाई यो कथा सुन्ने अवसर मिलाउनु भएको छ। ऋषिहरूले सोधे, हे सुतजी, श्रीकृष्णका पिता वसुदेवलाई त्यस्तो के सङ्कट परेको थियो र उनले देवीभागवत श्रवण गरे? सुतजीले भन्नुभयो, पूर्वकालमा द्वारकामा सत्राजित नाम गरेको एकजना सूर्यका भक्त बस्दथे। उनको भक्तिबाट प्रसन्न भएर सूर्यले उनलाई दिनहुँ 8 भार सुन पैदा गर्ने स्यमन्तक मणि दिनुभयो। मणि धारण गर्दा सत्राजित स्वयं सूर्य झैँ लाग्दथे। एक दिन श्रीकृष्णको सल्लाह दिनुभयो, बहुमूल्य वस्तुको रक्षा गर्न गाह्रो हुन्छ। चाहिए जति धन राजासँग माग्दै गर्नु, मणि चाहिँ राजालाई दिनु। तर सत्राजितले मानेन। एक दिन सत्राजितका भाइ प्रसेनले त्यो माला दाजुसँग मागेर गलामा धारण गरी वन गयो। वनमा सिंहले उसलाई मारेर मणि लियो। ऋक्षराज जाम्बवानले त्यस सिंहलाई पनि मारेर मणि लगेर आफ्नी छोरी जाम्बवतीको हातमा राखिदियो। यता जङ्गल गएको प्रसेन धेरै कालसम्म पनि नफर्किएपछि सत्राजितले मणिको लोभमा श्रीकृष्णले प्रसेनलाई मारेर मणि हरण गरेर आफ्नो बनाएको हुनुपर्छ भन्ने हल्ला फैलायो। अनायासै आफूलाई यस्तो मिथ्या कलङ्क लागेपछि त्यो कलङ्क मेटाउन श्रीकृष्ण प्रसेनलाई खोज्दै वनमा जानुभयो। उहाँले अलिक परको वनमा प्रसेनको लास र त्यहाँ सिंहका पैतालाको चिन्ह देखेर प्रसेनलाई सिंहले मारेको अनुमान लगाउनुभयो। त्यसैलाई फैलाउँदै जाँदा एउटा गुफाको नजिक सिंह पनि मरिरहेको र त्यहाँबाट एउटा भालुको पैतालाको चिन्ह गुफातिर गएको देखियो। भगवान गुफाभित्र पस्नुभयो। गुफाभित्र भालुकी छोरी जाम्बवतीले मणि खेलाइरहेकी थिइन्। श्रीकृष्णले मणि लिन खोज्दा उनी जोडले रुन लागिन्। छोरी रोएको आवाज सुनेर जाम्बवन भालुले दौडिँदै आएर श्रीकृष्णमाथि आक्रमण गर्यो। मणि खोसाखोस गर्ने क्रममा लगातार 28 दिनसम्म युद्ध भइरह्यो। मणि खोज्न वन गएका श्रीकृष्ण फर्केर नआएकामा सारा द्वारकावासी चिन्तित भए। त्यसै बेला नारदले द्वारका आएर भन्नुभयो, पुत्र प्राप्तौ यदु श्रेष्ठ देवी माराधयाम्बिकां तस्या आराधनेनैव सद्यः श्रेयो ह्यवाप्स्यसि। हे वसुदेव, तिमीले श्रीकृष्णको कुशल आगमनका लागि अम्बिका देवीको आराधना गर्दै नवाह विधिले देवी व्रत बसेर देवी भागवतको श्रवण गर। नारदका कुरा सुनेर वसुदेवले भक्तिपूर्वक देवी व्रत लिएर श्रीकृष्णको नाममा देवीभागवत श्रवण गरे। फलस्वरूप देवीले श्रीकृष्णमाथि कृपा गर्नुभयो। देवी कृपा प्राप्त श्रीकृष्णले हान्नुभएको मुड्की खाएर जाम्बवनलाई आफ्नो पूर्व स्वरूपको स्मरण भयो। उनले हात जोडेर भगवान श्रीकृष्णको स्तुति गर्दै भन्न लाग्यो, हे प्रभु, हजुर मेरा राम हुनुहुँदो रहेछ, मैले चिन्न सकिनँ, मेरो अपराध क्षमा गर्नुहोस्। स्यमन्तक मणिको साथमा म हजुरलाई आफ्नी छोरी जाम्बवती पनि अर्पण गर्दछु, हजुरले स्वीकार गर्नुहोस्। यति भनेर जाम्बवानले मणि र छोरी दुवै श्रीकृष्णलाई अर्पण गर्यो।
दुवै कुरा आफूसँगै लिएर श्रीकृष्ण वसुदेवले गरेका देवी भागवतको साङ्गेका दिन अन्तिम चरु हाल्ने बेलामा द्वारका आइपुग्नुभयो। सबैले देवीको जय जयकार लगाउँदै यज्ञको पूर्णाहुति गरे। यस्तै सुद्युम्नले पनि देवीकै आराधना गरेर सधैँका लागि पुरुषत्व प्राप्त गरे। हो, यसरी नै हामीले यो द्वितीय अध्यायमा रहेको स्यमन्तक मणिको कथा सुन्यौँ। जय भवानी, जय दुर्गे, देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य ओम देव्यै नमो नमः। हो, यसरी नै हामीले जीवनमा सङ्कट पर्दा मात्रै होइन, यदि आफूलाई सहज ल्याउन छ भने, आफूले भनेका कुराहरू पूर्ण गर्न छ भने श्रीमद् देवी भागवतको कथा, श्रीमद् देवी भागवतका विधिले, श्रीमद् देवी भागवतको एक पाठ पारायण सुन्नाले मात्रै पनि साँच्चीकै हाम्रो जीवन धन्य धन्य हुन्छ। म सम्पूर्ण श्रोतागणहरूलाई के भन्छु भने यो शुभ अवसर हो हाम्रा लागि। हामीले यो शुभ अवसरलाई खेर जान दिन हुँदैन। हो, यो शुभ अवसरलाई खेर जान नदिनको लागि हामीहरूले सकेसम्म देवी भागवतको कथा श्रवण गर्ने, पाठ श्रवण गर्ने, मन्त्र जपहरू गर्ने, यसले नै हामीलाई के हुन्छ, धेरैभन्दा धेरै एकदमै शुभ हुन जान्छ। यो आज मैले हजुरहरूलाई स्यमन्तक मणिको दोस्रो अध्याय कथा सुनाएँ। तेस्रो, चौथो र पाँचौँ अध्याय कथा फेरि अर्को भागमा आउनेछ। हेर्न चाहिँ सुन्न र हेर्न पनि नभुल्नुहोला। र यस्तै भिडियोहरू हेर्नका लागि हाम्रो शास्त्री सन्तोष युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न र लाइक गर्न पनि नभुल्नुहोला। जय भवानी। भगवतीको कृपाले हजुरहरूको जीवन सोचे जस्तै बनोस्। जय दुर्गे, जय भवानी।